नमस्कार साथीहरू, आज म 2 वर्षपछि फेरि काठमाडौँ फन पार्कमा आएको छु। यो फन पार्क भृकुटी मण्डपमा पर्दछ। हेर्नुहोस् त, यहाँ म अब भृकुटी मण्डप फन पार्कमा आएको छु। यहाँ त मान्छेहरू घुमिरहेछन्। यहाँ त चिप्लेटी पनि रहेछ, पिङ पनि रहेछ। अब म एकछिनमा हेर्नुहोस् त, त्यहाँ कति छिटो घुमिरहेछ। अब म चाहिँ चिप्लेटीमा गइरहेको छु। हेर्नुहोस् त, अब म सानो हरियो टनलभित्र गइरहेको छु। अरू बच्चाहरू पनि यहाँ खेलेर रमाएका छन्। म अहिले पाइपबाट निस्किसकेको छु। निस्केर म त्यहाँ माथि गएर चिप्लेटी खेल्न लागेको छु। अब म चिप्लेटीबाट तल आउँदैछु। यो चिप्लेटी मलाई अलि सानो भयो। एकछिनमा म ठुलोवाला पनि खेल्छु। यो चाहिँ ठुलोवाला चिप्लेटी हो। यहाँ पनि म अब जानेछु। यहाँ अरू बच्चाहरू पनि रहेका छन्। यहाँ चाहिँ म चिप्लेटीको तल जाँदैछु। यहाँ चाहिँ अरू धेरै बच्चाहरू खेलिरहेका छन्। अब म अर्को चिप्लेटीमा जानेछु। हेर्नुहोस् त साथीहरू, त्यहाँ एउटा बहिनी चढ्दै रहेछ। अब म घुम्ने चेयरहरूमा गएको छु। हेर्नुहोस् त कस्तो रमाइलो छ। तपाईँहरू पनि यहाँ आउनुहोस् होला। बच्चाहरूले धेरै पढ्ने मात्रै होइन, शनिबारको दिन एकछिन नपढिकन खेल्न पनि जानुपर्छ। अब यहाँ हेर्नुहोस् त, यस्तो पुरै घुमिरहेको छ यो। हेर्नुहोस् त, त्यहाँ बसेको मान्छेलाई कति डर लाग्यो होला त। आफै अनुमान गर्नुहोस् त, कस्तो डरलाग्दो होला। म त हेरेरै डराएको थिएँ। अब यता हेर्नुहोस् त, कस्तो छिटो घुमिरह। त्यहाँ चाहिँ धेरै जसो इन्डियनहरू रहेछन्, चिच्याइरहेछन्। ठुला ठुला मान्छे मात्रै खेल्न मिल्ने रहेछ, त्यही भएर म चाहिँ जान सकिनँ। अब यहाँ हेर्नुहोस् त, सर्पको ट्रेन पनि छ यहाँ, ड्र्यागनको ट्रेन पनि छ यहाँ। अब चाहिँ हेर्नुहोस् त, यहाँ यो बोट कोलम्बस भन्ने रहेछ। यसले चाहिँ घुमाउँदै घुमाउँदै लान्छ। यहाँ हेर्नुहोस् त, फेरिस व्हील कत्रो ठुलो। यो चाहिँ ठुलो मान्छेहरूलाई मात्रै हो, म जान सकिनँ। हेर्नुहोस् त कसरी घुमिरह तिनीहरू, कति रमाइलो भएको छ होला। यहाँ हेर्नु त, अब घोडा चढेको, यसमा म पनि छु। अब यहाँ चाहिँ म एउटा हाँससँग फोटो खिचेको छु। यहाँ हेर्नु त, म बम्पर कार खेलेको, अनि दादाहरू नि खेल्छ। यहाँ हेर्नुहोस् त, भूतको घर, कति डरलाग्दो रहेछ। भित्र गएको त सताइदियो। यहाँ हेर्नुहोस् त, फेरि त्यो घोडा चढ्ने आयो। म पनि छु यसपालि चाहिँ। ऊ फेरि आयो म। यो सबै खेलहरू फरक फरकका रहेछन्, सब रमाइलो रहेछन्। यो सब खेलहरू डरलाग्दो पनि थिए।
मजा लाग्दो नि थिए। कोही कोही सानो बच्चाहरू रोए, तर म चाहिँ आफ्नै सुरमा खेलिरहेँ। यसमा चाहिँ म नि चढेको छु। यहाँ मेरो अगाडि चाहिँ एउटा सानो बहिनी छ। बहिनी चाहिँ एकदमै डराइरहेको छ। कोही कोही त म झर्छु झर्छु भनेर पनि चिच्याइरहेछन्। म चाहिँ त्यहीँ बसिरहेको छु। मलाई चाहिँ धेरै डर लागेको छैन। मलाई अलि सानो भएछ यो, त्यही भएर अब अर्को खेल्छु म। यसमा चाहिँ धेरै मजा आयो। माथि घुम्ने फेरि तल आउने भयो। रिङ्गाटो नि लाग्न त लागेको थियो, तर एकैछिनमा मेटियो। माथिबाट मान्छेहरू देख्दा त कमिला जस्तो देख्दो रहेछन्। माथि कस्तो उचाइ थियो र दृश्य पनि कस्तो सुन्दर थियो। सबैजना बाबा आमाहरू चाहिँ तल बसेर आफ्नो छोराछोरीलाई हेर्दै रहेका थिए। कोही कोहीले भिडियो पनि खिचेका थिए। अब चाहिँ म यो पाइरेट बोटमा गइरहेको छु। यो चाहिँ यताउता गर्दैछ। हेर्नुहोस् त, अहिले त थोरै थोरै गएको छ।
च्याम्पसम्म हो है। हाँस्न पो पर्छ त, डराउने हो त।
म चाहिँ यहाँ एकजना दादाको अगाडि बसेको छु।
हाँस्न पो पर्छ। ल ल, के डराएको बहिनी हेर त त्यहाँ रोयो छोरो त रोयो।
अलिअलि मस्किँदै गइरहेको छ।
आकाश आकाश आकाश
अहिलेसम्म चाहिँ मलाई डर लागेको थिएन, एकछिनमा चाहिँ अलि डर लागेको थियो।
डर
अब यहाँ चाहिँ घुम्ने मौरी भएको ठाउँ रहेछ। म नि यहाँ छु। यसमा चाहिँ एउटा बटन हुँदो रहेछ, अनि त्यो थिचेपछि चाहिँ माथि माथि जाँदो रहेछ।
एक्लै परेछ।
मलाई एकदमै मजा आयो। म चाहिँ अरूभन्दा तलै थिएँ, तर माथि चाहिँ धेरै नै माथि थिएँ। कोही कोही चाहिँ तलै बसेर खेलिरहेको थिए, कोही कोही चिच्याइरहेको थिए। म चाहिँ नडराइकन खेलिरहेको थिएँ।
ऊ त डराए अनि मजा आएन होला होइन।
कुनै कुनै मौरीहरूमा मान्छे नै थिएनन्। धेरै जसो मौरीहरूमा दुई दुईजना थिए। कुनै कुनैमा एकजना थिए, कुनै कुनैमा कोही थिएनन्।
तिमी
अब चाहिँ म निस्केर आएर बसेको छु।
मुख हेर्दा त कस्तो डराएको बनाउँछ त तिमीले त।
अब चाहिँ म यहाँ एकजना भाइसँग चिया खाने कपमा आएको छु।
त्यो घुम्दैन रहेछ त।
यो चाहिँ घुम्दो रहेछ। अनि हामीले स्टिरिङ will घुमाएपछि त्यो कप पनि घुम्ने गर्दो रहेछ, नत्र भए चाहिँ कप घुम्दैन रहेछ।
गाडी त्यही हो, त्यही हो गाडी।
यहाँ चाहिँ म र एकजना भाइ मात्रै थियो।
कहाँ पुग्छ है बाबुहरूको गाडी अब चलाउँदा चलाउँदा।
यहाँ चाहिँ हामी धेरै नै रमाएका थियौँ। यहाँनिर चाहिँ भाइ छ, यहाँनिर म छु।
खै रत्नपार्क रत्नपार्क भन न। चाबेल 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 खै त।
बिचमा चाहिँ एउटा जग जस्तो रहेछ। अनि पछि अब चाहिँ त्यो सक्यो। अब म गएर मोटु पात्लुसँग बसिरहेको छु।
ए मोटु र पात्लु,
यहाँ हेर्नुहोस् त मोटु पात्लुको स्ट्याचु।
तिमी कुनको साथी हो? यता हेर ल।
त्यहाँ चाहिँ मैले स्पन्ज बब पनि देखेको थिएँ। यहाँ चाहिँ म फोटो खिचिरहेको छु। यहाँ हेर्नुहोस् त हल्कको स्ट्याचु। अब चाहिँ म अर्को बम्पर कार खेल्न लागिरहेको छु। यहाँ चाहिँ एकजना अर्को अङ्कल नै होइसिन्छ।
हो।
हेर्नुहोस् त मैले ठोक्काएको अरू गाडीहरूलाई। त्यति बेला नि धेरै मजा आयो।
घुमाऊ घुमाऊ।
यहाँ चाहिँ एउटा गाडी चलाएर अर्को गाडीले ठोक्ने गर्ने रहेछ।
मलाई चाहिँ धेरै राम्ररी चलाउन आएन, त्यही भएर यस्तो भयो। तर पहिला चाहिँ राम्रै चलाएको थिएँ, अहिले चाहिँ त्यहाँ अर्कै बनेछ होइन, अनि पछि राम्ररी चलाउन आएन। यहाँ धेरै नै रमाइलो भएको थियो। यहाँ को कोलाई हानेर लडाएको पनि थिएँ मैले, अनि कोही कोहीले चाहिँ मलाई नि हानेको थियो। अब चाहिँ म एउटा ट्रेनमा आएको छु, रेलगाडीमा। पछाडि चाहिँ कोही कोही पनि छैन, दुईजना मात्रै थियो, म र एकजना बहिनी।
पछाडि ध्यान।
अनि पछि यो रेलगाडी चाहिँ छिटो छिटो चलिरहेको थियो। म चाहिँ सबसे अगाडि बसेको थिएँ। साँझ परेको समय हुनाले नि धेरै मान्छे घर जान थालेका थिए, अनि पछि मसँग खेल्ने धेरैजना भएनन्। अहिले चाहिँ म आइसक्रिम खाँदैछु।
मिठो छ।
यसमा चाहिँ चारवटा लेयर छ।
खुर्सानी यति नै हो।
यो चाहिँ हो चाट। यसमा चाहिँ विभिन्न कुराहरू हालेका हुन्छन्।
फन पार्क घुमेको छ अनि त्यसपछि आइसक्रिम पनि खाएको छ।
मैले चाहिँ अहिलेसम्म आइसक्रिम खाइरहेको छु। मामुले चाहिँ त्यही चाट खाइसक्यो।
ओहो, अर्को चाट फेरि है,
चाटमा चाहिँ दही, समोसा, प्याज, चाउचाउ, खुर्सानी, बदाम के के हाल्छन् र मिठो बनाउँछन्।
समोसा चाट।
अहिले चाहिँ म साँढेको सिङलाई समातेर साँढेलाई धकाल्दैछु। अहिले चाहिँ अघिकै फोटो आयो। तपाईँहरू पनि यहाँ आएर खेल्नु होला। Thank you for watching. Bye.